हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। आज मिति 2081 असार 25 गते मङ्गलबारको दिन धरान 5 देउराली सनिबोटेमा अवस्थित पापोहाङ लाओती सयङ भवनको वरिपरि पापोहाङ लाओती सयङ धरान सुनसरीले वृक्षारोपण गरेको थियो। सो वृक्षारोपण कार्यमा भवन परिसरमा सुपारीको बोट लगाउने काम भयो। यो वृक्षारोपण भएको स्थान भने धरान 5 देउराली चोकबाट पूर्वपट्टि लगभग 200-300 मिटरको दूरीमा पर्दछ। यो भवनको पूर्वपट्टि र पश्चिमपट्टि खोला रहेको छ। पश्चिमपट्टिको खोलामा भवन आवतजावतका लागि ढलान गरी बाटो बनाइएको थियो, जुन ढलान कार्यमा पापोहाङ लाओती सयङ युके, पापोहाङ लाओती सयङ दक्षिण कोरिया र पापोहाङ लाओती सयङ धरानको सहयोगमा बनाइएको थियो। आज भोलि वर्षातको समय भएकोले र अविरल वर्षाका कारण देशैभरि डुबान र बाढी पहिरोले धेरै जनधनको क्षति भएको छ। यो भवनको ढलान गरेको ठाउँदेखि दक्षिण पश्चिम दिशामा खोलाले क्षति पुर्याएको छ। त्यहाँको स्थानीयवासी र टिएलओले लाउती सयङले खोलामा ढलान गरेको कारण क्षति भएको र सो क्षति भएको ठाउँमा तटबन्धन गरिदिनु पर्ने भन्दै अडान राखेका थिए। त्यही अडानका कारण सामान्य वादविवाद समेत भएको थियो। यही समस्याको समाधानका लागि धरान 5 का वडाध्यक्ष मनप्रसाद लिम्बू पनि वडाको इन्जिनियर टोलीसहित खोला क्षेत्रमा अनुगमन गर्नुभएको थियो। अनुगमन पश्चात वडाध्यक्षले वडाबाट तारजाली उपलब्ध गराउने तर सबै मिली श्रमदान मार्फत तटबन्धन गर्नुपर्ने धारणा राख्नुभएको थियो। लाउती सयङको वृक्षारोपण समाप्तिपछि सयङका आदरणीय व्यक्तित्वहरूले लाउती सयङ संस्थाको आर्थिक नीतिका लागि प्रत्येक महिनाको 25 गते मिटिङ बस्ने र प्रति महिना रु 100 का दरले लेभी उठाउने निर्णयमा जोड दिनुभयो। तत्पश्चात सयङका 7 जनाले एक वर्षको 1200 को दरले र अन्य व्यक्तिहरूले 1, 2, 3 महिनाको गरी जम्मा लेभी रकम 10,600 उठाइएको थियो। आजको वृक्षारोपण कार्यमा थोरै मात्र उपस्थित रहेकाले अब उपरान्त सयङका सदस्यहरू अनिवार्य उपस्थिति जनाउनु पर्नेमा विचार राखेका थिए। अब सबै लाउती बन्धुलाई एकपल्ट पुनः मिटिङमा उपस्थितिको लागि जानकारी दिने र पनि अनुपस्थित रहने दाजुभाइका लागि भोलि आइपर्ने हरेक समस्याका समाधानको लागि संस्था जिम्मेवार नरहने विचार समेत व्यक्त गर्नुभएको थियो। लौ त दर्शकवृन्द, आजको पापोहाङ लाउती सयङ धरानको वृक्षारोपणको दृश्य र संस्थाले गरेको निर्णय तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। हस्त, धन्यवाद, सेवारो।
हाम्रो सनिबोटेमा रहेको पापोहाङ लाओती सयङ भवन र आज असार 25 गते यहाँ वृक्षारोपण कार्यक्रम थियो र यहाँनिर सुपारी हामीले
तर आइन्दादेखि चाहिँ मलाई त्यो चाहिँ पटक्कै मन परेन मलाई। अब उपस्थित हुनुपर्ने, मलाई पऱ्यो त जो पनि जसमा पनि आइन्छ नि, यहाँ पो आउने त जसको घरमा त्यहाँ आउने हो नि।
रोपिसक्यौँ र यहाँनिर अहिले सरसल्लाह हुँदैछ र यहाँनिर
आएन भने त्यो मान्छेलाई अब चाहिँ कारवाही गर्ने नियम राख्नुपर्छ। जसरी पनि त्यहाँ 50-60 जनाको भेला हुन्न त्यो चाहिँ मलाई सबचित दुख्यो, त्यो चाहिँ भएन।
होइन, हो दाइ हो, नआउनेलाई कारबाही नै गर्नु पर्छ। एकजुटै हुँदैन अनि एकजुट हुनु पर्यो नि त, होइन?
हुनु पर्यो नि, सबैजना आउनु पर्यो नि त्यहाँ।
हजुर।
भनेको मान्छेले ओहो मिल्दो रहेछ भन्ने हुन्छ। अब यस्तो हेऱ्यो उता हेऱ्यो, कुटुम्बले गरिरहेछ। अब म त साह्रै दुःख लाग्यो।
गाली खाइ आफू बस्ने आफू गाली खाइ।
अब भाग्नु भाग भन्छ, भाग कति वर्ष भाग्नु पर्यो नि। होइन, भाग्नु पर्छ, तर लास लुकाउनेसम्म त हामी त तपाईँको त्यहाँ भेला हुनु पर्यो नि त। तर त्यहाँ म बिहान आएर यसो हेर्छु, भएन यो। आउने 8 बजी आउने, 9 बजी आउने, लानुभन्दा पहिला 2 घन्टा पहिला त्यो भेला हुन्न। हाम्रो लेडीहरू पनि अब यो अलिक मिटिङ गराएर भन्नुपर्छ क्या। त्यसरी हाम्रो अलिकति यो जुन लौकिक संस्था भन्नु त अब त्यस्तो साह्रै कमजोर त छैन, तर दुःख लाग्दो छ, दुःख सुखमा छ। यी अब एउटा कुरा गुनासो चाहिँ नगर्नु है, यी त्यहाँ चाहिँ खानै नपाउन भएर नआएको हो कि, मलाई त्यस्तो पनि दुःख लाग्यो, त्यस्तो सम्झेँ। अब एउटा कुरा मान्छे मरेकोमा त खानु पाइँदैन नि त, त्यही भएर नआएको हो कि जस्तो लाग्यो क्या मलाई।
पछि क्लोजिङको टाइममा छ होइन, यहाँ भत्किन्छ भनेर कसलाई थाहा थियो र? अब यस्तो यो भत्केकोलाई यसलाई समस्या मान्नुहुन्छ भने त यस्ता त कति छन् कति छन् तपाईँको होइन।
गाउँै डुबायो गाउँै भयो।
तार जाली हामी उपलब्ध गराइदिन्छौँ होइन, दुई चारवटा। तर यो काम चाहिँ अब सबै गाउँले सबै मिलेर गर्नुपर्छ क्या। यो एउटा भवनको मात्रै लाउती सङ्घको मात्रै समस्या होइन। अब खोलाहरू यसो ढुङ्गाहरू बटुल दिने कति पनि लाग्दैन। यो
तर नि अध्यक्ष, यसले चाहिँ के कसले जस्तोले चाहिँ के चाहिँ गर्छ, माटो अचेटिएर चाहिँ कटान नलाग्दो रहेछ।
तिन थान जाली त्यतिकै परेर राखिरहेको
अर्को यसो हामीसँग पुरानोहरू छैन होला यो पुरानो जाली
जाली, नयाँ जाली तिन थान छ त।
त्यो त छँदैछ, त्यो क्यामेरा चाहिँ अलिकति दिएन कि जस्तो लाग्यो मलाई।
त्यसमाथि फेरि अलिकति थपिदिउँला जाली भनेर हामी लागिरहेको छौँ होइन। जाली त हामी उपलब्ध गराइदिन्छौँ, ढुङ्गा त्यहीँ छँदैछ, अनि सघाउ पघाउ गरेर त्यहाँ पनि बाँध्नुपर्छ पछाडि पनि होइन। अब हामीले यहाँनिर तपाईँको यो प्राङ्गणमा धेरै कार्यक्रमहरू गरिरहेको छौँ। अनि त्यसले गर्दाखेरि मैले प्रदेशमा पनि यो योजना प्रदेशमा पनि पठाएको छु, माथि सिँचाइमा पनि पठाएको छु, तर परे जस्तो छैन,
माटो खुसी काम पारिदिए जस्तो छैन।
छैन।
होइन अध्यक्षको सकारात्मक छ, त्यसमा आउँदा पनि
अब म यहीँ विजय भएर यहीँ पार्टी खाएको मान्छे, यहीँ कार्यक्रम गरेको मान्छे, म त्यति ध्यान त दिइराखेको छु कि
होइन, यो वडाकै सम्पत्ति हो नि त
यो भनेको चाहिँ तपाईँको लाउती भवन लाउती सङ्घको मात्रै कार्यक्रम हुँदैन, यो अरू जात जातिहरूको पनि कुनै कार्यक्रमहरू गर्नु सकिन्छ।
सबै हुन्छ यो।
जनसङ्ख्या हामीले चाहिँ यसलाई अब यो बाँच्नु नै पर्ने भएकोले यसलाई
त्यही भएर मैले हाम्रो इन्जिनियर, वडाको इन्जिनियर सुद्धा लिएर त्यहाँ अब अध्ययन गराउँ होइन, त्यो यस्तो इस्टिमेट गरिदिनु, तार जाली कति लाग्छ, हामीले 4000 उपलब्ध गराइदिने हो।
नमस्कार इन्जिनियर साहब। ध्वज लाउती अनुपस्थित, खुसबु लाउती अनुपस्थित, सञ्जुला लाउती प्रतिनिधिमूलक आउनुभएको छ हाम्रो नाति महानुभाव लाउती,
होइन त्यो कति 6 महिना 3 महिना मात्रै 6 महिनाको भयो त होइन र?
सुख कुमारी लावती, निना कुमारी लावती अनुपस्थित, विष्णुमाया लावती, खेमकुमारी लावती, श्याम लावती,
दुईजनाको हो? ए को कसको?
तिलोक सिंह र दिलबहादुर, तिलोक सिंह र दिलबहादुर।
पूर्ण चित्र लावती उपस्थित हुनुहुन्छ।
ए त्यति 2-3 महिना।
होइन, त्यहाँ महिनै तोकिदिएको छ नि त, वैशाख जेठ असार भन्ने।
अब प्रस्ताव के थियो भने नि, आर्थिक उपसमिति गठन गरी मासिक लेभी उठाउने बारे यसबारेमा व्यापक छलफल गरी निर्णय पनि हामीले बुझिसकेका छौँ र काम पनि गर्न थालेका छौँ।
हेर्नु त्यहाँ पवन दिइसक्नु होइन,
यसमा चाहिँ यो निर्णयमा उपरोक्त प्रस्तावमाथि व्यापक छलफल गरी सुनसरी जिल्लाभरिका लावती वंशहरूको अलि मिलाउन अलि मिलाउन
वैशाखको देखिराखौँ बाँकी।
वंशहरूको उपस्थित रहेको स्थानहरूमा लावतीको जिल्ला सुनसरी जिल्लाभरिको राम्रो सुनौँ है, सुनसरी जिल्लाभरिको लाहोटी वंशहरूको बस्ती रहेको स्थानहरूमा लाहोटीहरूको बसोबास को खोजी गरी यकिन गरी रेकर्ड तयार गर्ने र हरेक लाहोटी सदस्य घरमा वार्षिक लेभी मासिक 100 उठाउने साथै दाजुभाइको अभिलेख तथा उठेको लेभी जिल्ला कार्य समितिमा बुझाउने जिम्मेवारी रहने गरी हरेक वार्डमा वडा अध्यक्ष रहने गरी श्री पवन लाहोटी संयोजकत्वमा उपसमिति गठन गरियो। आर्थिक उपसमिति संयोजक इन्चार्ज भन्नुभयो।